समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मोहम्मद बिलु अबुबकर नाइजेरियाका एक व्यस्त वृद्ध हुन्। 92 वर्षीय मोहम्मद कुनै बेला धर्मगुरु समेत थिए, तर दर्जनौं महिलासँग विवाह गरेपछि उनीमाथि धार्मिक नियम तोडेको आरोप लागेको छ। सन् 2008मा नाइजेरियाको एक अदालतले 86 मध्ये 83 पत्नीलाई सम्बन्ध विच्छेद गर्न वा सजाय भोग्न निर्देशन दिएको थियो। तर मोहम्मदले बहुविवाहलाई भगवानको वरदानका रूपमा व्याख्या गर्दै फैसलाप्रति चासो देखाएनन्, बरु अझै पत्नी थप्ने चाहना देखाए। लगत्तै उनी जेल परे र केही महिनापछि रिहा भए। अहिलेसम्म उनले 107 विवाह गरेका छन्। यद्यपि 10जना पत्नीसँग सम्बन्ध विच्छेद भएको छ। गत साता उनको मृत्यु भएको हल्ला फैलियो, तर मृत्युको हल्ला चिर्दै उनले पुनः विवाह गर्ने इच्छा व्यक्त गरेका छन्। मैले जे गरेको छु त्यो दैवी कार्य हो। मृत्युको मुखमा नपुग्ने बेलासम्म विवाह गरिरहन्छु, मोहम्मदले भने। उनको धर्मले कम्तीमा 4जना महिलासँग विवाह गर्न अनुमति दिन्छ, तर उनी धार्मिक बन्धनलाई चासो दिँदैनन्। अल्लाहले यति धेरै पत्नी जुटाउन निर्देशन भने नदिएको उनी बताउँछन्। धेरै पत्नी जुटाउनु उद्देश्यबारे उनी प्रतिप्रश्न गर्छन्, जम्मा 97 जना कसरी धेरै पत्नी भए? अझै बढी विवाह गर्ने उनको धोको छ। भन्छन्, म अझै धेरै विवाह गर्ने योजनामा छु, बाँचुन्जेल म विवाह गरिरहनेछु, तर म जे गर्दैछु त्यो उत्कृष्ट कार्य हो। उनका 185 जना सन्तान छन्। उनी पक्राउ पर्दा उनका सबै पत्नीले मोहम्मद असल पति भएको बताए। सन्तानको नजरमा पनि उनी असल पिता हुन्।